नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। यो रिपोर्ट हामी तपाईहरुलाई पाल्जोर स्टेडियममा लिएर आइरहेका छौँ र विशेष त 50 इयर्स अफ स्टेटहुडको उपलक्ष्यमा विभिन्न कार्यक्रम आयोजन भइरहेको छ भने एउटा विशेष कार्यक्रम 16 मईको दिन यही पाल्जोर स्टेडियममा आयोजन भइरहेको छ अनि त्यो चाहिँ एउटा वर्ल्ड रेकर्ड कायम गर्ने प्रयास हो। हजुर, 1100 जना विद्यार्थीहरूले पद्मश्री नरेन गुरुङको जुन लोक गीत छ यसमा उहाँहरूले नृत्य गर्नुहुनेछ र यसको धमाधम रिहर्सल चलिरहेको छ पाल्जोर स्टेडियममा भने यसलाई विशेष त अस्तित्व भनेर नाम दिएको छ, celebrating 50 years of statehood and of course यसलाई तपस्वी डान्स एकाडेमीले क्युरेट गरिरहेको छ। मसँग अहिले हुनुहुन्छ the founder of Tapaswi Dance Academy Komal Gurung र उहाँसँग हामी अझ जानकारी लिनेछौँ। यो आइडिया के हो, यसबारे हामीलाई तपाईँले एक्सप्लेन गरिदिनुहोस्।
तपस्वी एकाडेमीले एभ्री टाइम नयाँ नयाँ कुराहरू लिएर आएको छ। पहिला हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति लिएर आएको थियौँ भने फेरि हामीले एक दशकको कथा अनि यो पालि चाहिँ हामीले अस्तित्व, जुन चाहिँ हाम्रो अस्तित्वलाई चिनाउने संसारभरि त्यो थिम लिएर आएको छौँ। हामीले 50 इयर्स अफ स्टेटहुडको लागि चाहिँ हामीले पनि हाम्रो सिक्किमको लागि कुछ गर्ने भनेर एउटा जोस ल्याएको छौँ र यसमा हामीले वर्ल्ड रेकर्डको जुन चाहिँ International Book of World Record चाहिँ हामीले 1100 नानीहरूलाई लिएर चाहिँ हामीले स्कुल, कलेज, हाम्रै तपस्वी एकाडेमीको नानीहरूलाई चाहिँ लिएर चाहिँ हामीले यहाँ पर्फर्म गरिरहेका छौँ।
सो यो 1100 जना जुन नानीहरू छन् उहाँहरू चाहिँ विभिन्न कलेज स्कुलबाट हुनुहुन्छ।
हजुर, इन एन्ड अराउन्ड गान्तोकबाट हुनुहुन्छ है। हाम्रो 18वटा स्कुल र कलेजले चाहिँ पार्टिसिपेट गरिरहेको छ यहाँनिर।
र हामीलाई थाहा भएको कुरो हो कि यसै वर्ष एकदम लोक होइन नृत्य अनि लोकगीतका पारखी मिस्टर नरेन गुरुङलाई एकदम फोर्थ सिभिलियन अवार्ड पद्मश्रीले सम्मान जनाएको छ र उहाँको गीत तपाईँहरूले लिनुभएको छ।
किनकि हाम्रो लागि नरेन गुरुङ सर एउटा इन्स्टिट्युसन हो। सानोदेखि मैले नरेन गुरुङ सरकोबाट सिकेर आएको थियो अनि एउटा हामीलाई सिक्किमे एउटा हुनाले गर्दाखेरि एउटा प्राउड मुमेन्ट पनि हामीलाई लाग्यो अघि, अनि सरको लागि पनि एउटा यो होस् भनेर चाहिँ हामीले नरेन गुरुङ सरको नै हामीले गीत चाहिँ रोजेका छौँ।
हजुर, कुन गीत तपाईँहरूले छान्नु भएको छ?
आकाश सैजनको तिन बहिनी भन्ने गीत छ, उहाँको भर्खर रिसेन्टली निस्केको गीत छ अघि, अनि उहाँकै गीतमा चाहिँ हामीले हाम्रो नानीहरूलाई पनि हाम्रो फोक ट्रेडिसनल याद हुनुपर्छ भनेर चाहिँ हामीले यो पहल स्टार्ट गरेको छौँ।
अनि यो पर्फर्मेन्स चाहिँ स्टेट लेभल सेलिब्रेसनमा तपाईँहरूले गर्नुहुन्छ?
हजुर, 16मा चाहिँ हामीले पर्फर्म गर्दैछौँ यो नानीहरूको डान्स चाहिँ।
प्रधानमन्त्री समक्ष पनि गर्नु कुनै छ?
त्यो बादमा हामीले प्लान गरिरहेको छौँ त्यो अब कस्तो प्रकारले गर्ने भन्ने, तर यो चाहिँ 16को लागि मात्रै छ। अनि 20 अब प्रधानमन्त्री सर आउँदाखेरिको हामीले एक्स्ट्रा फेरि हामीले त्यो गर्दैछौँ।
सो यो एउटा प्रयास छ भन्नुभयो तपाईँले है, इन्टरनेसनल एउटा रेकर्ड कायम गर्ने है। अनि अहिलेसम्म तपाईँले रिसर्च गर्दाखेरि काहीँ पनि मेनली यो चुड्केमा चाहिँ भएको छैन यति बेसी?
मैले रिसर्च गर्दाखेरि त सिक्किममा त कुनै डान्सको रेकर्डै भएको छैन। एउटा कुरा अघि हाम्रो विभिन्न फोक इन्स्ट्रुमेन्टहरूतिर भयो, डान्सहरूतिर पनि भएको छ, तर चुट्की डान्समा चाहिँ भएको छैन। सो हामीले चाहिँ यसलाई चाहिँ हामीले 1100को चाहिँ हामीले चाहिँ एटेम्प चाहिँ गरेको छौँ।
र तपाईँहरूको ट्रेनर्सहरू पनि हुनुहुन्छ यहाँनिर?
हजुर, हाम्रो कोरियोग्राफरमा म छु, हाम्रो दिनै सुनार हुनुहुन्छ जुन चाहिँ कल्चर डिपार्टमेन्टको हुनुहुन्छ, अनि हाम्रो दिपक दर्नाल भाइ हुनुहुन्छ जुन चाहिँ यहाँ सिक्किमकै बेस हुनुहुन्छ, अनि हामी सबैजना, अनि हाम्रो इन्स्ट्रक्टरहरू पनि हुनुहुन्छ है। हामी इन्स्ट्रक्टरहरू जुन चाहिँ स्कुल स्कुलमा गएर नानीहरूलाई सिकाउँदै थियौँ, उहाँहरू झन्डै 30-35जना जस्तो चाहिँ हाम्रो इन्स्ट्रक्टरहरू पनि छ। अनि अहिले चाहिँ आज चाहिँ अब टिचरहरू पनि आइदिनु भएको छ, स्कुल र कलेजको टिचरहरू पनि आइदिनु।
सो यो नृत्यको प्र्याक्टिस चाहिँ स्कुलमा अस्तिदेखि नै भइरहेको थियो?
1 मन्थ अगाडिदेखि नै हामीले प्र्याक्टिस स्टार्ट गरेको थियौँ नानीहरूलाई। अनि खासमा चाहिँ हामीले 2100को हामीले गरेको थियौँ अनि प्र्याक्टिस पनि भइसकेको थियो। फेरि ग्राउन्डमा नअट्ने भयो 2100, सो हामीले अलिकति घटाएर चाहिँ हामीले 1100 चाहिँ गरेको थियौँ। अनि यो चाहिँ 1 मन्थदेखि नै हाम्रो त्यो जर्नी चाहिँ स्टार्ट चाहिँ भइरहेको थियो हाम्रो चाहिँ।
एब्सोल्युटली। र एउटा नयाँ रेकर्ड कायम हुन लागिरहेको छ विशेष मे 16मा अनि 50 वर्षको जुन यो स्टेटहुडको जुन सेलिब्रेसन छ स्टेट लेभल, यसमा 1100 नानीहरूले नृत्य प्रस्तुत गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ सङ्गीत प्रेमी, नृत्य प्रेमी दर्शकहरूलाई आएर पार्टिसिपेट गरिदिने, हेरिदिने, अवलोकन गरिदिने?
फर्स्ट अफ अल यही भन्न चाहन्छु कि हाम्रो नानीहरूले यस्तो दुःख गरिरहेको छ हगि, यसरी प्र्याक्टिस गरिरहेको छ, यस्तो घाममा प्र्याक्टिस गरिरहेको छ, कतिजना त फेन्ट भइरहेको छ नानीहरू हगि, त्यो भएर पनि उहाँहरूले प्र्याक्टिस गरिरहनु भएको छ। अनि तपाईँहरू आइदिनुहोस् यो दिन एउटा उहाँहरूको लागि प्रोत्साहनको लागि। अनि हामीलाई चाहिँ लाग्छ कि नानीहरूको जुन चाहिँ रुट्स छ, हामीले जुनै पनि फुटबल होस् या डान्स होस् हगि, जे पनि होस्, हामीले स्कुल लेभलदेखि नै हामीलाई त्यो हामीले प्र्याक्टिस गरेको छौँ भने चाहिँ ठुलो भएपछि हामी जस्तो अब अन्टरप्रेनर भएर पनि खान सक्छौँ। किन भन्दाखेरि म पनि स्कुल टाइमदेखि यसरी नै फर्स्ट पाल्जोर स्टेडियममा हामीले ओपनिङ गर्दाखेरि म थिएँ त्यहाँनिर डान्स गर्ने, त्यतिखेर चाहिँ 300जनाले डान्स गरेको थियो है स्कुलबाट। अनि त्यसबाट नै अहिले अब यो जर्नी स्टार्ट भएर अहिले म यहाँसम्म एउटा टिचर भएर उभिएकी छु, 1100लाई लिड गरिरहेको छु। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि एउटा गभर्मेन्टबाट पनि एउटा सपोर्ट भइरहेछ कि हाम्रो नानीहरूलाई हाम्रो कल्चर ट्रेडिसनल कस्तो हुनुपर्छ भन्ने एउटा सपोर्ट भइरहेछ कि नानीहरूलाई पनि हुनुपर्छ, त्यसमा सिक्नुपर्छ आफ्नो कल्चरहरू भन्ने। अनि thank you भन्न चाहन्छु हाम्रो गभर्मेन्ट है, अन्त सम्माननीय मुख्यमन्त्री सर अनि म्याडमलाई, उहाँहरूको इन्करेजले गर्दाखेरि आज हामी यहाँसम्म आइपुग्नुमा सक्षम भएको छौँ। उहाँहरूले एभ्री टाइम हामीलाई मात्र होइन, स्पोर्ट्सदेखिको लिएर इच एन्ड एभ्री जुन चाहिँ एक्स्ट्रा करिकुलम छ होइन, अन्टरप्रेनरहरूलाई सपोर्ट गर्नुभएको छ। र आज हामी 16 तारिक यहाँ पर्फर्म गर्नुमा पनि उहाँहरूको प्रोत्साहनले गर्दा नै हामी गर्न सकेको छौँ। अनि thank you so much. अझै हामी यसरी नै अघि बढेर जानेछौँ नानीहरूलाई लिएर।
हवस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना है। र 16 मईको दिन यो प्रस्तुति रहनेछ पाल्जोर स्टेडियममा, अनि सबैजनालाई आएर अवलोकन गर्ने अनि हाम्रा नानीहरूलाई हौसला बढाइदिने निवेदन पनि गर्न चाहन्छु र हामी पनि तपाईँहरूलाई यसको प्रसारण लिएर आउनेछौँ। मेरो सहयोगी प्रणाम प्रधानको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।